Welcome back to another vlog and welcome back to YouTube channel.
नै त्यो होइन, यसो ब्याक गर्नु।
2,000 years later.
Everyone, welcome back to our YouTube channel Kohima Vlogger.
This is me Sahil Shrestha.
अनि आज चाहिँ त्यही हो, अब चाहिँ काममा लागेको होइन। अघि चाहिँ
Uncle चाहिँ यहाँ भेन्डी टिप्नु हुँदैछ, चिप्ले भेन्डी भइसक्यो।
उहाँ अघि पानी परेर क्या आज,
आज
अनि आज चाहिँ लेट
चाहिँ पानी परेको छ, अन्त चाहिँ मैले आज ड्रेस लगाएर हिँडेको। म यतिको पातलो छु, देखाउनु न, यतिको पातलो
मेरो चाहिँ यहाँ ब्यागमा छ लुगा।
कति
के गर्नु, गाह्रो छ, केटा हो केटी हो। हाम्रो युट्युब फ्यामिलीहरू के छ हालखबर होइन,
उसको चाहिँ पुरा धोन्द्रो स्वर छ, अनि म त कति सेतो देखेको होइन, रियालिटी के हो यस्तो।
रियालिटी इन्स्टाग्राममा अरे
अनि साथीहरू, आज चाहिँ हाम्रो साइडले पोचा लगाउनुहुन्छ, हाम्रो साइड भन्नुहुन्छ जहिले मलाई, किन मेरो साइडले आज पोचा लगाउनुहुन्छ। अन्त म साइडको पोचा लगाएको भिडियो बनाउँदैछु नि।
चट्ट लगाएर म
कस्तो मजा आउँछ कि यसो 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 गर्छु भने। यो भेस्ट नै चिल्लो खालको छ, गलत मत समाजमा।
त्यो के भन्नु र हौ, हामी त अलिक बिजी बिजी छौँ भ्लग पनि।
साथीहरू, पुरा मेरो चाहिँ पिसाब पोलेर होइन, गर्मी यति धेरै छ, यति धेरै छ, यति धेरै छ। अनि त्यही भएर चाहिँ मैले मुखमा चाहिँ बिहान बिहानै दुईवटा मिसिरी यहाँ एउटा यहाँ एउटा राखिरहेको छु। अब तल गएर चाहिँ साइले मलाई ग्लुकोज पानी बनाइदिनुहुन्छ। अनि हिजो त झन् यति धेरै पोलेको थियो, जति ज्यादा गर्मी भयो त्यति पोल्छ। अनि खानामा पुरा खोर्सानीहरू यति यति लाएर पकाउनुहुन्छ कहिलेकाहीँ। अनि त्यो भएर पनि मलाई एकदम धेरै गाह्रो हुन्छ। अनि झन् पहिले हेरी त धेरै गर्मी बढेको हो कि के बढेको हो।
मैले चाहिँ उसलाई पिकअप गरेर आएको है गाइजहरू, मेरो चाहिँ हात गल
अन्त चाहिँ उयो गरेर चाहिँ
दामी छ वेदर आजको,
अनि चाहिँ त्यही भएर चाहिँ मलाई गाह्रो हुन्छ, एकदम धेरै गाह्रो हुन्छ।
पानी परेर।
हिजो त रुइन्जेल भएको थियो म, त्यति गाह्रो भएको थियो। अनि तपाईँहरू को कोलाई पनि मलाई जसरी पिसाब पोल्छ, तपाईँहरूलाई के औषधि खानुहुन्छ भनिदिनु होला कमेन्ट बक्समा।
नेगेटिभ कमेन्ट होइन नि फेरि, त्यहाँ खोडा खोडा हान्छ नि फेरि।
कसले पनि गर्नु हुँदैन। अहिलेसम्म चाहिँ आएको छैन नेगेटिभ कमेन्ट। अब
त्यही हो, अब चाहिँ हामी तल गएर भेट्छौँ एकैचोटि।
म चाहिँ यहाँ टमाटर काट्दैछु, अन्त चाहिँ यस्तो कुचाल्नै सक्दिनँ म त। यो चाहिँ अचारको भयो, मैले गरेँ, मैंने कर दिया।
के काम हो?
भयो।
बोलाउनु भएको?
हजुर,
पिला
मलाई चाहिँ चुलो चाहिँ राम्रो जलाउनु आउँदैन है साथीहरू।
दसैँ भएन,
के भएन अरे नानी?
दसैँ भएन भनेको मैले।
पुरा टल्किँदैछ क्या। दिनभरि पानी पर्नु नि नि।
अब यहाँ चाहिँ म झाडु लाउँछु। चाहिँ मैले बडाली पनि सकेँ, अब सबै फ्यान र टेबल पुस्दैछु है मैले चाहिँ।
यहाँ चाहिँ हाम्रो चाहिँ यसरी लोकल माछालाई चाहिँ खुर्केर यसरी काटेर बनाउनुहुन्छ। अनि यो चाहिँ अहिले अघि भर्खर लिएर खुर्केर चाहिँ यहाँ चाहिँ सफा गर्दै धुँदै यहाँ काट्नु हुँदैछ दाइहरूले।
म हो फुच्चीलाई पुऱ्याउनु गएको है नानीलाई, साह्रै नक्कली छ यताबाट होइन। नानी आइ गरिदिनु। त्यही हो, म चाहिँ यता यता भित्रभित्रबाट जान्छु क्या, कताबाट जानु। आन्टीले चाहिँ अघि आएर सबैलाई कराउनु भयो क्या, अनि त्यो भएर छिटो छिटो गर भनेको।
ल मेरो बाहिरबाट
भुल गरे तिमीलाई चाहे मैले। दामी छ आजको वेदर चाहिँ, चिसो चिसो होइन, पानीहरू पनि परिरहेछ हिजोदेखि, सेक्री भइरहेछ। ऊ यहाँ हो क्या यो बुनुको स्कुल चाहिँ, पृथ्वी स्कुल पढ्छ क्या। यहाँ आऊ नानी, यता नानी यता आउन, यतापट्टि यतापट्टि आउन, अनि पो देखिन्छौ त। के भन्नु छ?
के भन्नु छैन।
नक्कली हो कि होइन तिमी? कुद्दैछ ठुलोले। ऊ यहाँबाट होइन है सर्टकट, मलाई पनि पर्ख। दामी छ जे होस् वेदर होइन, चिसो चिसो
मैले अघि उ त्यो दोकानबाट लाबर किनेको। मैले साथीहरू, मैले अघि उ त्यो दोकानबाट लाबर किनेको।
रमाइलो छ। कहाँ किन्यौ अरे?
ऊ त्यो दोकानमा देखाइदिनु न।
कुन दोकान? कुन दोकान?
ऊ त्यो दोकान छ नि, देप्लाहरू छ नि, हो त्यो दोकानमा किनेको
ए ए लु जाउँ। कतिवटा किन्यौ?
दुईटा
दुईवटा मात्र किनेको? यताबाट सर्टकट लाग्ने हो नानीलाई, यताबाट।
फुलवाला हो यो, फुलवाला
फुलवालै किनिदिएको? किन किनेको त हौ अनि?
10को।
किन किनेको त हौ अनि?
अनि लाबर थिएन त, अनि लाबर थिएन, अनि किनेको।
City collection. ओ के छ हौ सरकार? चिक्लिन्छ यहाँ
म चाहिँ यहीँबाट आउँछु त,
हो र, यही बाटो आउनु जहिले।
घर चाहिँ आउँछु।
किन आएको त हौ?
अनि घर जाँदा पनि यहीँबाट जान्छु।
किन आएको त हौ? ऊ झन्डै चिप्ल्याएर म
कति पानी हुन्छ, बिहान पनि पानी, बेलुका पनि पानी, के को पानी पानी है।
भुल गरे तिमीलाई चाहे मैले। यस अब अहिले भेटौँला। बहिनीको चाहिँ स्कुल छुट्टी भएछ है, नक्कली बहिनीको। रोल खानु जाने अब नि, ऊ पर किनौँला गएर।
कता जाने? ए अनि दाजु दुखिसक्यो दाजु, मेरो हातै दुखिसक्यो दाजु, मेरो हातै दुखिसक्यो।
अब चाहिँ हामी यहाँ रोल किन्नु जान्छौँ होइन। अनि यो बहिनीको चाहिँ स्कुल छुट्टी भएछ।
लाउनु तपाईँ नै बोकिदिनु, मेरो
म त बोकिदिँदिनँ है।
बोकिदिनु है, बोकिदिनु न।
म त बोकिदिँदिनँ। पिट्टिकै म त बोकिदिँदिनँ, आफै बोक्ने आफ्नो ब्याग। कहाँ पाउँछ अरे नानी रोल? ऊ पर होइन, त्यहाँ पान पनि पाउँछ नि। अब चाहिँ हामी त्यहाँ जान्छौँ होइन, नानी र म। बहिनीको चाहिँ स्कुल छुट्टी भएछ, मैले चाहिँ आधी बाटोमै भ्लग रोकाएको थिएँ नि त। अनि अब चाहिँ म पर रोल किनेर एकैचोटि भरे भेट्छु, त्यही हो। दुईजना काम साम सकेर बसिरहेको छौँ है गाइस। अनि स्मृति चाहिँ यहाँ छ। काम teeth, eyes, nose, you, me. त्यही हो। अब अहिले चाहिँ मान्छे आउनुभएको छैन नि त, हामीले अनि कामसाम गरेर खानासाना खाएर होइन, धन्दा सन्दा हानेर पोचा सोचा हानेर फेन सेन पुसेर होइन, बढालिएर हामी चाहिँ अहिले बसिरहेको छौँ। यहाँ चाहिँ ठुस्स परिरहेछ मसँग। अनि के को काम गर्न आएको, लिपस्टिक दलेर यहाँ हेर्नु न हौ गाइजहरू। त्यही हो। अब अहिले चाहिँ मान्छे हुनुहुन्न, हामी चाहिँ त्यही भएर बसिरहेको छौँ सानो र म चाहिँ। अनि अल्छी लाग्यो भन्दैछ उसलाई नि, अलिक सन्चो छैन भन्दैछ नि त, अनि खोइ के पोल्यो भन्दैछ। अनि त्यही भएर हामी चाहिँ बसिरहेको छौँ ल।
अनि अहिले मान्छे आउँछ यत्तिकै, अहिले 2-3 बजीदेखि चाहिँ मान्छेहरू चाहिँ यस्तो भिड हुन्छ नि, म देखाइदिन्छु क्या कस्तो भिड हुन्छ भनेर। अनि पहिलाको भन्दा ह्यान्डसम भएको छुइनँ, भएको छु कि छुइनँ कमेन्ट गरौँ मलाई सबैजनाले होइन। टिकटकदेखि लिएर सबैजनाले मलाई कमेन्ट गर्नु पऱ्यो। अनि जानुलाई पनि गर्नु पऱ्यो। उहाँ छा पनि कुद्दैछ होइन काम गर्नु। त्यो के भन्नु छ भनिदेऊ न ल, यता हेर्देऊ न, एक लुक्सा समझ रहे हो, नहीं समझ रहा है, नहीं समझ गया। यता हेर्देऊ न, यता हेर्देऊ न, हाई गरिदेऊ, हाई गरिदेऊ न। रिसाइरहेको छ क्या म। अनि हारो भू गर्छ अनि रिस उठ्दैन।
भन्नु न, भन्नु न, भन्नु न, किन दिनुभएको लिपस्टिक?
आइहाउ
किन दिनुभएको लिपस्टिक? साथीहरू भनिदिन्छु म, सबै कुराहरू भनिदिन्छु।
होइन त्यहाँ
साथीहरू एकै ठाउँ काम गरेको होइन,
यहाँ टोकिदिएको पनि छ, मलाई देखाइदिनु
एकै ठाउँ काम गरेको होइन। अनि मैले त्यो चाहिँ अब सनस्क्रिन लगाएको, सनस्क्रिन र त्यो मोइस्चराइजर मात्रै लगाएको होइन। त्यो लाउँदा पनि मैले फाउन्डेसन लगाएँ अरे, नक्कली भयो अरे। अनि अब हुन्छ नि त लिप बाम मात्रै लगाएको नि त, लिप ग्लस उसलाई पनि सधैँ लगाइदिएको हो, त्यो लगाउँदा पनि मैले लिपस्टिक लगाएँ अरे, काम गर्नु आएको अरे, के गरेँ अरे। आँखा चाहिँ उयो नगर न त अन्त। अनि चाहिँ अनि कस्तो गरेर उसले चाहिँ
अहिले चाहिँ धुमधाम भएर होइन, अघि चाहिँ मान्छे यत्तिकै हुनुहुन्थ्यो नि त, अनि अहिले चाहिँ कोही छैन, एक दुईजना हुनुहुन्छ। अनि हामी चाहिँ बसिरहेको छौँ। ऊ यहाँ छ ऊ बन्दे चाहिँ, ऊ के सोचेको हौ? ए बन्देले मलाई कति माया गर्दो रहेछ भने नाकमा पसिना आएको थाहा पाइन्छ क्या। अनि यता चाहिँ हाम्रो आन्टीहरू पुरा कराउनु हुँदैछ है, कडा हुनुहुन्छ यहाँको आन्टी चाहिँ, कडा कडा हो, पुरा दिँदै हुनुहुन्छ। त्यो अनि बोर लागेर अनि के गर्नु होइन। अघि बिहान चाहिँ दामी वेदर थियो नि त, अनि दिउँसो चाहिँ पुरा घाम लाग्यो क्या, अनि गर्मी अहिले धम्म गर्मी भयो क्या, पानी राति पर्ला जस्तो भइरहेछ, पर्छ पनि होला सायद होइन पानी। अनि त्यही हो। अनि कति प्रायः जस्तो कुराहरू देखाउनु पाइनँ मलाई तपाईँहरूलाई होइन,
आमामा यहाँ हेर्नु न, म त कस्तो केटा मान्छे साइली जस्तै भइसकेको छु।
कति प्रायः जस्तो कुराहरू देखाउनु पाइनँ मलाई, कति देखायौँ। यहाँ म पछाडि देखाइदिन्छु मैले फाडेको सब, पछाडिको लाइन चाहिँ सब फाडेको क्या मैले, भिडियो गर्नु पऱ्यो भनेको बन्दनाको कल आएर यता यता नि सबै फाडेको क्या, झारै झार्थ्यो क्या यहाँ।
मैले फालेको
अनि सबै फाडेँ मैले, बन्दना कलमा बोल्यो होइन त्यतिन्जेल। जे होस् थाकिरहेको छौँ,
ऊ चाहिँ अघि
कहिले छुट्टी हुन्छ भनेर।
साथीहरू साइलीको चाहिँ एउटा एकदम धेरै नराम्रो बानी छ,
म छिटो रिसाउँछु, मै भनिदिन्छु, मेरो रिस चाहिँ कडा छ क्या।
होइन। अनि पुरा रिसाइहाल्छ। अनि यहाँ आन्टी चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ नि त, अनि ऊ चाहिँ सनक सनक त्यो कस्तो बाटो उधीको भुसिया कुकुर जस्तो रिसाइन्छ, अनि
आम्मामा बोयफ्रेन्डलाई नै भइसकेको कुरा अरे।
बाटोको अनि रिसाइन्छ। तपाईँहरू आफै पनि भन्नुहोस् होइन, अब काम गरिसके पछाडि कतिपय कुराहरू सहनु सिक्नुपर्छ होइन। अब घरको जस्तो सबै कुराहरू हुँदैन नि त।
लु यो भिडियोमा चाहिँ भनिराख्नु पर्दैन, उसको कुरा नसुन्नु होला होइन।
ल ए यसरी राम्रो कुराहरू भन्नु थाल्यो भने चाहिँ राम्रो हुन थाल्छ।
जे होस् मैले बुझिसकेँ त्यो कुराहरू,
अनि चुप लाग्नु यस्तो हुन्छ नि त साथीहरू, तपाईँहरूलाई पनि थाहा छ नि त होइन, काम गरिसके पछाडि तर पनि सहनु सिक्नुपर्छ क्या।
फर्स्टचोटि हो नि त।
सबै कुरा भनेको एकैचोटि थाहा हुँदैन क्या, थाहा हुँदै थाहा हुँदै स्टेप बाई स्टेप थाहा हुने हो नि त। अनि ऊ चाहिँ झन्केर रिसाउँछ। अनि अब उसको पनि उसले कहिले काम गरेको छैन, अनि अब यही सिकोस् होइन बुझोस् भनेर चाहिँ उसलाई यहाँ काममा लगाएँ। अनि तर उसले चाहिँ आज पुरा सन्केर रिसायो होइन। त्यो कहिले पनि त्यस्तो हुँदैन। त्यो पछि विदेश गयो भने चाहिँ उसलाई लास्टै दुःख पाउँछ, कि कुटाइ खान्छ कि जेलमा पसेर आउनुहुन्छ। तपाईँ साँच्ची भने स्योर भनेको तपाईँहरू पनि कमेन्ट गर्नु होला होइन, आफ्नो रिसले आफूलाई खान्छ कि खाँदैन त्यो कुरा भनिदिनु होला। अनि मैले उसलाई
यत्तिको सम्झाउने बुझाउने गर्लफ्रेन्ड चाहिँ पाउनुपर्छ है केटा हो।
अघि मैले उसलाई कति धेरै सम्झाएँ, कति धेरै बुझाएँ। अनि अहिले चाहिँ रिस कन्ट्रोल गरेर हि गर्दै हाँस्दै भाँडा धोइरहेको थियो अघि चाहिँ। अनि चाहिँ त्यो छ होइन, रिसाउनुपर्छ, तर रिसाइसके पनि आफ्नो रिस भनेको चाहिँ भित्र राख्ने हो क्या, दबाउनु पर्ने कुरा हुन्छ क्या, दबाउनु पर्छ।
ए मसँग यति रिस छ भनेर घमण्ड देखाएर चाहिँ कहिले पनि उँभो लागिँदैन पनि। कसै मान्छेले तँ चाहिँ तेरो रिस चाहिँ यति छ भनेर तपाईँलाई चाहिँ कसैले पनि पैसाको माला चाहिँ लगाइदिँदैन।
कालो
त्यही भएर चुप लाग्नु, म बोल्दा यसरी बोल्छ क्या।
नेचुरल ओठ हो नेचुरल ओठ हो।
अनि त्यही भएर चाहिँ आफ्नो बानीहरू सुधार्नु भन्छु म चाहिँ होइन।
हस्।
अनि मसँग पनि खोइ पहिले तपाईँहरूले चाहिँ साहिल चेन्ज भएको देख्नुहुन्छ कि हुँदैन होइन। अनि म चाहिँ एकदम धेरै चेन्ज भएको देख्छु होइन। पहिले त अब मैले भनेको कुराहरू पनि मान्थ्यो, सबै कुराहरू मान्थ्यो। अनि अहिले त पुरा मान्दैन पनि, रिसाउँछ, झन्किन्छ होइन। अनि के खोइ अरू केटीहरूले आँखा लगाउँदैछ कि। अब म त एकदम लोयल भएर बसिदिएको छु, उसको लागि एकदम लोयल भएको छु।
ए
शङ्का पनि टु मच गर्नु थालेको छ। रिलेसनसिपमा शङ्का हुनुपर्छ, तर उसले चाहिँ एकदम धेरै लिमिट क्रस गर्छ होइन।
अरे म एउटा कुरा भनौँ,
यो कुरा चाहिँ अब होइन नि त, हाम्रो तपाईँहरूलाई चाहिँ अब हाम्रो राम्रो कुराहरू मात्रै देखाएर हुँदैन होइन।
अरे यार
हाम्रो कमी कमजोरी के कुरामा कति कमजोरी छ, के कमजोरीहरू पनि सुनाउनुपर्छ, त्यो सधैँ लुकाएर हुँदैन क्या।
मायामा नि म एउटा कुरा भन्छु, तपाईँहरू पनि सुन्नु होइन।
मायामा होस्
मायामा नि झगडा शङ्का रिस भएन भने नि त्यो कहिले पनि माया होइन।
हुन्छ,
म कसम खाएर भन्छु, मेरो यो कानहरू काटिदिन्छु होइन, यो त्यसै यस्तो भएको कानहरू पनि काटिदिन्छु होइन।
हुन्छ कि साई, औँला चाहिँ नठहराउनु न त्यो
मायामा सबैले सुन्नु होइन, मायामा शङ्का र झगडा भएन भने नि स्वार्थ माया हो क्या त्यो भनेको चाहिँ सबैले बुझ्नु होला होइन।
हुन्छ होइन, त्यो हुन्छ कि
उसलाई चाहिँ अरे यार म उसलाई माया गर्छु नि त, लोयल छु नि त, म चोखो माया गर्छु नि त, उसलाई मैले घातसात पनि गरेको छुइनँ नि त होइन। जे होस्
हो त्यो हुन्छ, तर पनि कतिपय कुराहरू चाहिँ गर्नुपर्छ। मैले नगर्नु, मलाई नगर्नु, मलाई फ्रिडम छोडिदिनु, मैले त्यो भन्नु खोजेको होइन क्या। मैले भनेको एउटा लिमिट हुन्छ होइन। कति कुराहरू मलाई पनि त थाहा हुन्छ होइन।
पहिलाको भन्दा
इफ म बिग्रेर हिँड्ने भए चाहिँ मैले उसलाई नपाइकन पनि म बिग्रेर हिँड्नु सक्थेँ नि त। किनभने आफ्नो लिमिट मलाई कतिसम्म चाहिँ मैले गर्नुपर्छ है, के गर्नुपर्छ भन्ने त्यो त मलाई थाहा छ नि त, हो नि
त्यो हुनु भएन होइन नि त, हुनु भएन। हो हो तिमीलाई थाहा छ, तर पनि सम्झाउने बुझाउने मान्छे भएन भने नि
होइन क्या साई। किनभने यस्तो हुन्छ क्या, पैसाले मातिएको मान्छेहरू बिग्रिन्छ होइन। तर हामी भनेको चाहिँ एकदम दुःख त अब दुःख गरेर भोगेर आएको मान्छे हो, त्यस्तो कुराहरू चाहिँ मलाई एकदम थाहा छ त्यो तपाईँले।
तिमीले मात्र गर्यौ है, तिमीले मात्र गर्यौ।
अनि त्यही भएर म उसलाई कति धेरै भन्छु होइन, सम्झाउनु, शङ्का गर्नु, तर एउटा लिमिट हुन्छ, लिमिट क्रस नगरिदिनु भन्छु कि। अन्त ऊ चाहिँ पुरा लिमिट क्रस गर्छ, अनि मलाई फेरि पावर रिस उठ्छ, अनि उसलाई पनि रिस उठ्छ। मलाई रिस उठेपछि मेरो जिउ शरीर काम्नु थाल्छ, बोली पनि निस्किँदैन।
अनि एउटा कुरा म भन्छु होइन,
अनि ऊ चाहिँ तपाईँहरू पनि भनिदिनु यो कुरामा म सही छु कि ऊ गलत छ, कमेन्ट चाहिँ जसरी भए पनि गरिदिनु।
म एउटा कुरा भन्छु होइन, के कुरा भन्दा चाहिँ होइन, अलिकति अब हुन्छ नि
कस्तो के हुन्छ
जो मान्छेलाई अब त्यो काली दिदी हेर्नुपर्छ होइन, त्यो भेनासँग त्यत्रो बाचा भेनाले त्यत्रो शङ्का गर्छ होइन, माया पनि त्यति गर्छ क्या, म पनि त्यति नै गर्छु क्या तिमीलाई।
नै
ल तिमी मेरो बुढी नै नहोस् होइन, तिमी लु मेरो गर्लफ्रेन्ड मात्र हो अहिले होइन, तिमी मेरो गर्लफ्रेन्ड मात्र हो, तर म माया गर्छु क्या, माया गर्छु र त शङ्का गर्छु होइन, त्यो नगर, यो नगर, त्यो नलगा, त्यो नखा।
हो हो, त्यो मलाई थाहा छ। सुन्नु सुन, मैले माया, तपाईँले माया गर्नुहुन्छ बुझ्छु, त तपाईँले माया गर्नुहुन्छको मतलब यो मैले चाहिँ मायै गर्दिनँ भन्ने छैन नि त, मैले पनि गरिरहेको छु।
अरे यार जसले पनि भन्छ क्या, भन्दैन।
ए तपाईँले मात्रै माया गर्नुहुन्छ त्यो टाइपको होइन नि त।
त्यो फेरि म चाहिँ कस्तो टाइपको छु भने नि हाई हाई हुई त्यो गर्ने होइन, मलाई चाहिँ फेरि प्याट्टै मन पर्दैन क्या।
अनि धेरै बोलेको पनि धेरै पनि नबोल्नु रे, राम्रो कुरा बोलिरहेको हुन्छु नि त। अनि अब आफूलाई मलाई पनि थाहा हुन्छ मैले कतिसम्मको कुराहरू बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने थाहा हुन्छ कि। अनि ऊ चाहिँ पुरा उयो गर्छ कि मान्छे आउनुभयो यहाँ बोल्नु के होला।
ल अब चाहिँ हामी त्यही हो होइन, के गर्नु गाइज, माया लाग्छ नि त जे होस् होइन, माया गर्छु र पो त्यो गर्छु, तर म किन गर्छु, स्वार्थ थियो भने त स्वार्थ मलाई वास्तै हुँदैन थियो नि होइन। अब कपाल पनि काटिदिनु पऱ्यो भनेर सोचिरहेको छु, तर एकचोटि चाहिँ मैले भनेको कट काटेर काट्नु पऱ्यो भनेको यता यता पालिदिन्छु क्या अब चाहिँ, अनि एउटा कट हान्नु पर्ने छ। पहिलाको भन्दा चाहिँ कति चेन्ज देखेको छु क्या, गालाहरू पनि भुक्का भुक्का लागेर होइन, पहिलाको जस्तो चाहिँ छैन। मेरो ज्यान देखाइदिनु पऱ्यो भने अहिले म देखाइदिन्छु नि, त्यही हो। अहिले मान्छे आउनुभएको छ, भरे भोलितिर भेटौँला, त्यही हो गाइज।
साथीहरू अहिले चाहिँ हामी चाहिँ घर फर्केको 9:30 भइसक्यो। अनि ऊ यहाँ साहिल चाहिँ अगाउनु भएन अरे, अनि त्यही भएर चाहिँ ऊ यहाँ चाउचाउ किन्नु हुँदैछ। अनि आज चाहिँ हाम्रो टिप्स पनि आएन। अनि मैले चाहिँ आज कपाल यसरी सिउँदो नफुटाइ बाँधेको, कस्तो नराम्रो देखिरहेको छु, केटा मान्छे जस्तो देखिरहेको छु। अनि यहाँ बसिरहेको छु। अनि यहाँ चाहिँ सानो डिपार्टमेन्ट छ, खोइ कुन स्टोर हो, म यत्रो भइसक्यो दमक बसेको, तर पनि यो कुन स्टोर हो मलाई थाहा नै छैन। ओइ छिटो न आऊ साहिल, जब एउटा करेन्ट चाउचाउ किन्नु 2-3 घन्टा लाउँछ। यहाँ चाहिँ पुरा पिम्पल्स आइरहेछ, के भएको? म एक प्लेट पनि चुली चुली होइन, उनीहरूले चुली चुली खाएर पनि उनीहरू अगाउँछ, ए अगाउँदैन। म आधी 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 हाफ खायो भने पनि म मेरो भुँडी टम्म हुन्छ, उनीहरू अगाउँदैन अरे। हाँसै उठेर आउँछ साथीहरू। कति खान सकेका होलान्, कति खाएको होला। कत्रो ठुलो कक्रोच हौ, देखिँदैन रहेछ हौ यहाँ, यत्रो ठुलो विकासे कक्रोच रहेछ। अनि यहाँ मेन रोडमा बसिरहेको छु। यो चाहिँ हाम्रो दमक सिटी। ओइ एक घन्टै लाग्यो त हौ, छिटो न हौ। अब चाहिँ हामी चाहिँ गएको साइडल डिपार्टमेन्ट। पुरा मेरो टाउकोमा चाया परेछ साथीहरू, यस्तो चिलाइरहेको छ, यस्तो चिलाइरहेको छ। कति काम गरेर फर्किनुपर्छ।
उहाँ अन्डा लिएर आउँछु म।
कस्तो चिचाउँछ हौ सायद त पुरा। मलाई त फेरि यस्तो बाटो दिई चत्तर चुत्तुर गरेको मनै पर्दैन के साथीहरू। म चाहिँ एकदम सिम्पल सोझी केटी हो। आमाम कत्रो ठुलो रुख कटर हौ, विकासे रुख
अन्डा छ दाइ?
हजुर,
कटर
अन्डा कहाँ?
अन्डा यहाँ नै भित्र
कहाँ त्यहाँ खुल्ला दिँदैन होला?
दिन्छ त, एउटा दुईटा त
एउटा दिन्छ? ए अघि अनि उहाँ त दिन्छ।
कत्रो ठुलो छ त अङ्कल। अनि यो त
दिन्छ त, 50को 100को एउटा दुईटा।
50को 100को।
कत्रो ठुलो, ओबै पाकेको कटर रहेछ यो त, कति छिटो पाकेको रहेछ हौ, पाकेको कटर रहेछ। यहाँ
यो असार 15को लागि
असार 15मा खान्छ। यो नरिवलको पानी चाहिँ कसरी बेच्नुहुन्छ?
50 50
यति छिटो पाकेको हो यो?
पाकेको यो गएर काटेर गाउँमा बाँड्नु मजा मिठो।
ए कति छिटो पाक्दो रहेछ हौ कटहरहरू पनि। असार 15को लागि अरे। असार 17 गते चाहिँ मेरो बर्थडे हुँदैछ साथीहरू, आउँदैछ। तर म चाहिँ बर्थडे चाहिँ मनाउँदिनँ, किनभने चाहिँ यस्तै भइरहेको छ साथीहरू, गाह्रो छ, बर्थडे मनाउने पैसा छैन। जाउँ यहाँ गलीबाट जान्छौँ, यताबाट जाउँ,
कताबाट जाने? ए बाटो अँधेरो लु
जाउँ न यताबाट। आज चाहिँ यताबाट जानु पर्यो हौ। किन यसरी बाहिर बत्ती बालेको नि? कटहरको सिजन रहेछ साथीहरू, यहाँभरि कटहरै कटहर छ, पुरा पाकेको रहेछ हौ, प्लत प्लत परेको। यो नयाँ नयाँ दोकान रहेछ नि है,
हो हो र अँ हो नि,
नयाँ दोकान खुलेको रहेछ। आमा साथीहरू पुरा केटा जस्तै
कस्तो देखिएको हो छ्या मलाई हो
मलाई यस्तो नराम्रो देखेको छ नि। हामी चाहिँ यहाँ बिच बाटोमा मसान घाट छेउमा आइपुगेको छौँ, गर्मी भइरहेको छ। अन्त यो साथीहरू आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। उसले झाडु लगाएर बित्यो, मैले टमाटर काटेर बित्यो। अनि ऊ त आज रिसाएर पनि बितेको छ दिन, कस्तो ऊ त आज रिसाएर पनि दिन बितेको छ। रिसाउने मान्छेको थोपडा हेरौँ न लु। आयो
च्यास लागेर ठ्यास पारेर प्यास पारेर
कसरी रिसाउँछ साइड। रिसायो भने चाहिँ रिसाउँछ होइन, अनि एकछिन सबै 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 रिसाउँछ, अनि एकछिनमा कुल भएपछि चाहिँ पुरा हाँस्नु सक्छ। कस्तो अचम्मको मान्छे होला। अलिक मोटाएको छ साहिल चाहिँ आजकल, मोटाएको छ। अनि हेर मैले यति धेरै माया गर्छु, मैले माया गरेर नाक आँखा छेउतिर पनि पुरा पसिना आइरहेछ। अन्त मेरोमा नि आएको छ, छोडे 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 लु जुनकेरी।
जुनकेरी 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 जुनकेरी।
आयो फेरि अँधेरो भयो। अहिले चाहिँ हामी फेरि उज्यालोमा आइपुग्यौँ, पच गर्दै पच गर्दै आउँदैछौँ साथीहरू। अहिले चाहिँ हाम्रो रुम चाहिँ आइपुगिसकेको छौँ, लाइफ लाइन हस्पिटलको छात्रावास भन्ने स्थानमा आइसकेको छौँ हामी।
होस्टेल
अन्त त्यही हो साथीहरू, अँधेरो आउँछ फेरि।
गर्दै।
रातको परी भन्नु पनि सहेन हौ आजकल त, कस्तो काली नराम्री धुस्री टाइपको देखेको छु। तर जे होस् अनुहारहरू चाहिँ सेफ हुन्छ साथीहरू, किनभने चाहिँ भित्रको भित्र भइन्छ। अनुहारहरू चाहिँ एकदम राम्रो सफा सुग्घर भएको छ हाम्रो, चटलाएर चकलाएर। अन्त यो साथीहरू आजको भिडियो चाहिँ यति भन्दै यहाँ इन्ड गर्न चाहन्छौँ। Tata bye bye.
तर पनि साफ गर्नु न। ए खोइ खुट्टा पनि खुट्टा गर्ने
नाच्नु। Bye bye.
कता बुढो बाजेहरू जस्तै बाजे। बाई बाई साथीहरू।